गरिब किसानलाई न्याय दिन सक्दैन भने यो देशका लाखौँ हजारौँ किसानहरू र किसानका छोराछोरीहरूले तिमीहरूको विरुद्धमा एउटा विद्रोहको सुरुवात गर्नेछन्। यी किसानहरूको आँसु हामीले मिडियामा देखेका छौँ। यी किसानहरूको आँसु, किसानहरूको रोदन, किसानहरूको आक्रोश र पीडा यदि तिम्रो सिंहदरबार र बालुवाटारभित्रका टेलिभिजनले देख्दैन भने पहिलो कुरा तिम्रो सिंहदरबार र बालुवाटारभित्रका टेलिभिजन फुटाइदेऊ। यो देश सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म ताप्लेजुङका अलैँची होलान् अथवा हुम्ला जुम्लाका यार्सा गुम्बा होलान् वा तराईका उखुहरू होलान्, यिनै उर्स उखु, यार्सा गुम्बा, अलैँचा, धान र सुन्तलाहरूले यो देश धानिरहेको छ भने
किसान मर्न पाइँदैन, किसानको माग पुरा गर, बिचौलियालाई कारबाही गर, बिचौलियालाई कारबाही गर। सरकार तिमी कहाँ छौ? भुक्तानी लिन हामी यहाँ छौँ।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
अभियन्तादेखि लिएर राजनीतिज्ञ र प्रतिपक्षमा रहनुभएका राजनीतिज्ञहरू पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई आज पनि। तपाईँको कति लिनु छ?
मेरो त 5 दाजुभाइ मिलाएर 20.5 लाख रुपियाँ लिनु।
20.5 लाख।
हजुर हजुर।
आज तपाईँ पनि आउनु भएको छ?
म त 4 दिनदेखि बसेको।
4 दिनदेखि बसिरहनु उहाँ 4 दिनदेखि बसिराख्नु भएको छ।
4 दिनदेखि।
13 पटक उहाँ आइसक्नु भएको छ र 13 पटक आन्दोलनमा सामेल हुँदा पनि उहाँको पैसा नआइसकेपछि
घरमा पुग्दाखेरि पनि दिँदैन पैसा के?
घरमा जाँदा पनि पैसा दिनुभएको रहेछ भने
किसानको माग पुरा गर, किसानको माग पुरा गर, किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन, किसानको माग पुरा गर, किसानको माग पुरा गर। यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन। यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन। किसानको माग पुरा गर, किसानको माग पुरा गर, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसानको माग पुरा गर, किसानको माग पुरा गर, बिचौलियालाई कारबाही गर, बिचौलियालाई कारबाही गर, बिचौलियालाई कारबाही गर। किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। सरकार किसानलाई बाँच्न देऊ, सरकार किसानलाई बाँच्न देऊ, सरकार किसानलाई बाँच्न देऊ। किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। भ्रष्टाचारीलाई कारबाही गर, बिचौलियालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर।
आफ्नो साथ दिइराख्नु भएको छ।
यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन, किसान मार्न पाइँदैन।
सरकार तिमी कहाँ छौ?
ल्याउनमा बिजी छ, होइन? संवैधानिक परिषदमा आफ्ना मान्छेहरूलाई नियुक्ति गर्नमा व्यस्त छ। मेरो आग्रह खड्ग महाराजलाई के छ भने तपाईँहरू सर्वहारा वर्गको आवाज उठाएर सिंहदरबार र बालुवाटारसम्म पुग्नु भएको छ, होइन? 90 करोड रुपियाँ किसानले आफ्नो जीवनका महत्त्वपूर्ण कालखण्ड खर्चेर हातमा ठेला उठाएर पसिना बगाएर जब तिम्रो कार्यालयभित्र गुलियो चिनी पठाउँछन् भने तिम्रो प्रशासनले, तिम्रो सरकारले, तिम्रो न्यायालयले र तिम्रा सिडिओ र तिम्रा पुलिसले यदि गरिब किसानलाई न्याय दिन सक्दैन भने यो देशका लाखौँ हजारौँ किसानहरू र किसानका छोराछोरीहरूले तिमीहरूको विरुद्धमा एउटा विद्रोहको सुरुवात गर्नेछन्। यी किसानहरूको आँसु हामीले मिडियामा देखेका छौँ। यी किसानहरूको आँसु, किसानहरूको रोदन, किसानहरूको आक्रोश र पीडा यदि तिम्रो सिंहदरबार र बालुवाटारभित्रका टेलिभिजनले देख्दैन भने पहिलो कुरा तिम्रो सिंहदरबार र बालुवाटारभित्रका टेलिभिजन फुटाइदेऊ। यो देश सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म ताप्लेजुङका अलैँची होलान् अथवा हुम्ला जुम्लाका यार्सा गुम्बा होलान् वा तराईका उखुहरू होलान्, यिनै उखु, यार्सा गुम्बा, अलैँचा, धान र सुन्तलाहरूले यो देश धानिरहेको छ भने तिमीले यदि किसानका आवाज सुन्न छोडेनौ, किसानका आवाज सुन्न सकेनौ भने, किसानका आवाज सुन्न छोड्यौ भने तिमीहरूका विरुद्धमा चाहिँ एक किसिमको विद्रोह जन्मिनेछ, जुन विद्रोह तिम्रा अध्यादेशहरूले पनि बचाउन सक्ने छैन।
सरकारले त किसानलाई त किसान भनेकै छैन नि, बिचौलिया अपराधी भन्छ।
सबभन्दा ठुलो बिचौलिया सुन्नुहोस् है, सबभन्दा ठुलो बिचौलिया भनेको यो देशको खड्ग ओली हुन् क्या, बुझ्नु भएको छ कि छैन? यो देशको सबभन्दा ठुलो नालायक, सबैभन्दा ठुलो भ्रष्टाचार र यतिर ओम्नीलाई बिचौलिया राखेर करप्सन गर्ने, कोरोनाको नाममा भ्रष्टाचार गर्ने, अनि यिनीहरूका आज को हो त्यो जो चाहिँ प्रदेश नम्बर 5 को संसदीय दलको उपनेता छ, त्यो मान्छे बिचौलिया हो कि होइन? अनि जसले पसिना बगाएको छ, जसले मेहनत गरेको छ, ती मान्छेलाई बिचौलिया भन्न सिंहदरबार र बालुवाटारभित्र बसेर उनीहरूलाई छुट छ? लाज लाग्दैन? जनताले तिरेको करबाट, जनताले उत्पादन गरेको उखुबाट यिनका बिचौलियाहरूले इन्कम गर्ने, आम्दानी गर्ने र यिनीहरूले त्यसबाट रेमिट, त्यसबाट कर उठाएर आफूले मस्ती गर्ने, अनि तिनै उखु उत्पादन गर्ने किसानलाई चाहिँ उनीहरूले बिचौलिया भन्न मिल्छ? र यो देशको सबैभन्दा बिचौलिया, ठुलो बिचौलिया भनेको केपी ओली हुन्। त्यसको नेतृत्व सिंहदरबार र बालुवाटारले गरिरहेको छ र यो देशको बिचौलियाहरूलाई कुनै दिन यो देशका किसानहरूले आफ्ना औजारहरू प्रयोग गरेर, आफ्ना औजार रूपी हतियारहरू प्रयोग गरेर सिंहदरबार र बालुवाटारबाट लखेट्नेछन्। त्यो दिनको तयारी स्वरूप, त्यो दिन कसरी भाग्ने, कहाँ लुक्ने भन्ने तयारी चाहिँ तिमीले गर्दा हुन्छ कि अब।